म यस रानीकोट वासी रमेश कुमार श्रेष्ठ हो। सूर्यविनायक 8 रानीकोटमा बस्दछु।
कहाँदेखि आउनुभयो?
म अहिले सिरानडाँडादेखि आउँदैछु। रानीकोट सिरानडाँडाबाट म रानीकोटतर्फ आउँदैछु।
कहाँदेखि हिँडेर आउनुभयो? बाटोको अवस्था एकदम बिग्रिएको पायौँ हामीले। किन यस्तो भयो? कस कसको सम्बन्धित निकायले ध्यान दिएको हो कि होइन कि? के लाग्छ तपाईँ यहाँको स्थानीयवासी अथवा समाजसेवी भएको नाताले बाटोको विषयमा भनिदिनुहोस् न।
बाटोको विषयमा चाहिँ यो सुरुमा 55 सालतिर चाहिँ यो जिल्ला विकासले केही सहयोग गरेर यो बाटो खुलेको थियो। बाटो चाहिँ हरियाली सामुदायिक वनभित्र पर्छ। यसमा चाहिँ त्यतिखेर ट्र्याक खोल्ने हिसाबमा खोलिएको थियो रानीकोटसम्म। त्यस पश्चात बाटो खोलिए तापनि त्यस पश्चात कहीँ कतैबाट पनि यस बाटोलाई कुनैबाट पनि स्रोत नआएको कारणले गर्दाखेरि यो अहिले बेवारिस अवस्थामा पर्दछ। जसरी म रमेश कुमार श्रेष्ठ र पदम पुरस्कार थुलुङ सहित भएर 55 सालदेखि हामीले ठुलो प्रयास र के समन्वय गरेर चाहिँ यो सूर्यविनायक घ्याम्पेडाँडा रानीकोट र रानीकोट सिरानडाँडा बुढापोखरी पर्खाल चौर र रानीकोटबाट लाकुरी भन्ज्याङ र लाकुरी रानीकोटबाट पाटी भन्ज्याङ जाने बाटोलाई हामीले तिनवटा गाविसको अध्यक्ष सहितले चाहिँ नि 14 फिटे 18 फिटे बाटो चाहिँ प्रस्तावित भेलाले पास गरेको बाटोलाई हामीले 55 सालदेखि सुरु गर्दै गर्दै आउँदाखेरि अहिले रानीकोटसम्म सूर्यविनायक रानीकोटसम्म चाहिँ नि लगभग अन्तिम अन्तिम भयो र मुरली खोला मानेदोवान पनि अन्तिममा आएको छ।
कति मिटरको बाटो हो यो?
यो पहिला हामीले प्रस्ताव राख्दाखेरि 18 फिटे बनाउने भन्ने भएको थियो। त्यतिखेर ठुलो जनशक्ति जनश्रमदानले चाहिँ नि बाटो खन्दै खन्दै ल्याएर चाहिँ हामीले रानीकोट जोड्यौँ र जोडेपछि पश्चात अब यता मुरली खोला मानेदोवानको बाटो पनि अहिले 8 मिटरको चाहिँ पिच हुने अवस्थामा पुगेको छ र 55 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 20 वर्ष जति भयो होला, अझसम्म पुरा भएको छैन। र रानीकोट यो बुढापोखरी जाने पर्खाल चौर जाने बाटो चाहिँ यसमा चाहिँ अहिलेसम्म चाहिँ यो लगभग बेवारिसीको अवस्थामा छ।
8 मिटर बाटो भन्नुभयो, तर कतिपय ठाउँमा हेर्दाखेरि 3 मिटर पनि पुगेको छैन, अझ 2 मिटरमा खुम्चिनुपर्ने अवस्था छ नि, यो किन भयो?
त्यसमा चाहिँ यो कस्तो लगभग भयो भने त्यसमा चाहिँ धेरै अवरोधहरू र यो सामुदायिक वन भएको कारणले गर्दाखेरि त्यसमा बढी खन्न पनि नपाइने र त्यसमा अवरोधहरू आउँदा पनि हामीले सडक र सरकारसँग चाहिँ सम्बन्धित सडकसँग चाहिँ समन्वय गरेर त्यसलाई हामीले खोल्ने काम गरेका छौँ।
कतिपय होटल आसपासका क्षेत्रहरू तल घ्याम्पी डाँडाबाट माथि आउने हो भने होटलहरूले पनि अतिक्रमण गरेको जस्तो देखिने, तर उहाँहरूले गर्नुभएको छ कि छैन त्यो भने हेर्न बाँकी छ। के हो यसमा तपाईँलाई के लाग्छ?
लगभग प्रायः जस्तो होटेलले चाहिँ त्यति अतिक्रमण चाहिँ गरेको लाग्दैन, तर त्यसमा चाहिँ पहिलादेखि नै उनीहरू कमोज गरेर आएको र त्यसमा मात्रै अहिले होटेल बनेको जस्तो लाग्छ र त्यसमा चाहिँ अब मैले केही भन्न सक्दिनँ। र यसमा चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले जुन यो वनसँग समन्वय गरेर हामीले उपभोक्तासँग समन्वय गरेर सबै मिलेर चाहिँ यो बाटो खुलाउने काम भएको छ। अब चाहिँ कुनै ठाउँमा रोकटोक छैन।
अब स्थानीय सरकारलाई, केन्द्र सरकारलाई, प्रदेश सरकारलाई यो बाटोको स्तर उन्नतिका लागि के भन्नुहुन्छ त?
स्थानीय सरकारले अब यो बाँकी रहेको जुन छ तिनीहरूलाई चाहिँ पुरा गर्नुपर्यो छिट्टै, होइन, समयमै यथाशक्य यो प्रक्रियागत गएर अब कहाँ कहाँ के के भएछ, अवरोधहरू के छ त्यसलाई खुलाएर यसलाई चाहिँ पर्याप्त मात्रामा बजेट चाहिँ निकासी गरेर यहाँ चाहिँ अहिले चाहिँ के भएको छ भनेदेखि यो समयमा आएर जुन के अरे प्रदेशले राखेको बजेट समेतलाई अवरोध गरेर कट्टा गर्ने काम भएको छ।
त्यसले गर्दाखेरि यो अहिले भएको चाहिँ जुन यो अवरोध के अरे बाटो चाहिँ उ भएको छ नि, त्यो चाहिँ अहिले काम भएको छैन। त्यसमा पनि अलिकति यसलाई चाहिँ खुलाउने काम गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र यसमा अन्य विषयमा
अब यो डाँडा जो छ रानीकोट, हामीले हेर्दाखेरि एकदम पर्यटकीय सम्भावना बोकेको पनि छ। यो खासमा के का लागि प्रसिद्ध छ रानीकोट? बाहिरी मान्छेहरूले रानीकोट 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 अहिले पनि हामीले बाटामा देख्यौँ, थुप्रै मान्छेहरू रानीकोट पुग्न आएका हौँ, रानीकोट हेर्न आएका हौँ भन्ने बाटो यस्तो, बाटोको हालत यस्तो हुँदा हुँदै पनि धेरै मान्छेहरू रानीकोट घुम्न आएका छन्। खासमा यहाँको विशेषता के हो, के कारणले घुम्न आइरहेछन् यतिका मान्छे?
यसमा चाहिँ यो जुन सहरी बजारमा चाहिँ उकुस मुकुस सास फेर्न पनि गाह्रो हुने भएको र त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ कस्तो रानीकोट ठाउँ भनेको चाहिँ एउटा प्राचीन रानीकोट गढी छ, त्यसलाई हामीले बाहिर ल्याएका छौँ र त्यसलाई पुरातत्वले उत्खनन गरेर पनि गइसकेको छ। र अर्को कुरो यहाँ साक्षात् रानीकोट बाघ भैरव हुनुहुन्छ, उहाँको एउटा शक्ति छ। र यो ठाउँ भनेको एकदम हरियाली स्वच्छ वातावरण भएको ठाउँ भएको कारणले गर्दाखेरि यो नगरकोट भन्दा पनि यो काठमाडौँदेखि नजिक भएको एउटा स्थान भएको हुनाले हामीले 55 सालदेखि लाग्दा लाग्दा यो स्थितिमा लिएर आएका छौँ। र यसलाई पनि अझै राम्रो गर्नको लागि चाहिँ यो पर्यटन क्षेत्र घोषित गर्न खोजेको थियो, तर घोषित भएको छैन। घोषित गरेर यो ठाउँमा ठुलो पर्यटकहरूलाई भित्र्याउन सक्यो भने यो ठाउँको पनि धेरै राम्रो हुने थियो र विकास पनि हुने थियो र पर्यटकहरूलाई पनि एकदम स्वच्छ वातावरण र स्वस्थ हुने भएको कारणले गर्दाखेरि हरियाली वातावरण, हावापानी राम्रो भएको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ यो राज्यले पनि हेरिदियोस् भन्ने मेरो चाहिँ सबैलाई अनुरोध छ र सबै स्थानीयले पनि यसलाई राम्रो गर्न चाहनु पर्यो र एकमत भएर जान सक्यो भने राम्रो होला।
दर्शकवृन्द, हामी रानीकोटमा छौँ। आज मौसम यो वातावरण सँगसँगै कतिखेर पानी पर्ने हो, कतिखेर बादल आउँछ र कतिखेर खराब मौसम हुने हो, त्यसको कुनै ठेगान नभएर हामी आज रानीकोट उक्लिएका छौँ। बाटामा कतै पहिरो गएको छ, कतै यात्रुहरू चिप्लेटी खेल्नुपर्ने अवस्था छ, गाडीहरू नचढेर आफै घुम्नुपर्ने अवस्था आएको छ। यो बाटोको अवस्था कस्तो छ भनेर हामी रानीकोट उक्लिएका छौँ। यहाँको अवस्था तपाईँमाझ दर्शाउनका लागि र सम्बन्धित निकायले यो बाटो स्तर उन्नतिका लागि पनि पहल गरोस् भन्ने कैलाश खबरको उद्देश्य रहेको छ। हामी कैलाश खबरको विशेष बसाइमा छौँ दर्शकवृन्द। यति बेला यो सुन्दर हरियाली पर्यटकीय अथाह सम्भावना बोकेको ठाउँ रानीकोटमा छौँ। चिरबिर चिरबिर चराहरूको आवाज सँगसँगै यहाँको स्वस्थ हावा पानी र यहाँको अझ सुन्दर वातावरण सँगसँगै स्वच्छ पानी पिउनका लागि पनि यहाँ अत्याधिक मात्रामा धेरै सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। आज पनि हामी यो यात्राका क्रममा धेरै पर्यटकहरू बाटो बिग्रिँदा पनि रानीकोटको मोह त्याग्न नसकेर कोलाहलभित्रको सहरिया वातावरण अथवा उपत्यकाभित्रको कोलाहल वातावरणलाई तिलाञ्जली दिँदै स्वच्छ हावा लिनका लागि यो ठाउँमा उक्लिएका पर्यटकहरू, आन्तरिक पर्यटकहरू धेरै सङ्ख्यामा यहाँ उपस्थित भएका छन्। हामीले ती दृश्यहरू पनि देखाइरहेका छौँ। यहाँको विशेष गरी बाटो नबन्दाखेरि यात्रुहरूलाई समस्या भएको छ। स्थानीयवासीको पहल, सरकारवाला निकायको चासो र अझ उहाँहरूको पहल कदमीले यो बाटो यस्तो हालतमा भन्दा पनि अझ पिच भइदिएको भए कति राम्रो हुन्थ्यो। पर्यटक सर र सूर्यविनायक चोकबाट यो ठाउँ आउनका लागि कुनै रोकावट नभइदिएको भए सायद यहाँ थेग्न नसक्ने पर्यटकहरू आउँथ्यो होला भन्ने हामीले पनि अनुमान गरेका छौँ। हो, सरकारवाला निकायले यो बाटो बनाउनका लागि पहल गर्नै पर्छ र यसको फाइदा राज्यले पनि लिनुपर्छ, स्थानीय सरकारले पनि लिनुपर्छ र लिन जरुरी छ। त्यसको लागि यहाँ बाटो मात्रै बनाइदिने हो भने पर्यटकहरूको घुइँचो लाग्ने सम्भावना छ। हामी कैलाश खबर विशेषमा छौँ। दर्शकवृन्द, हामी यी दृश्य तपाईँमा देखाइरहेका छौँ।
यहाँ पत्रकारहरू भन्दाखेरि अहिलेसम्म यस बाटोको विषयमा चाहिँ कोही पनि आउनु भएको छैन।
हामी कैलाश खबरको टिम त्यसो भने पहिलोचोटि हो त यहाँ?
मोटामोटीमा यो कैलाश टिमले आज मात्रै यो खबर सङ्कलनको लागि आएको हुनुपर्छ।
भनेपछि हामी नै पहिलो हो।
पहिलो नै मान्नु पर्यो।
अनि के भन्नुहुन्छ त कैलाश खबर मार्फत सरकारलाई के सन्देश सुझाव दिनुहुन्छ?
कैलाश मार्फत म के भन्न चाहन्छु भनेदेखि यो राज्यले चाहिँ यो रानीकोट क्षेत्रलाई चाहिँ अलिकति के अरे हेर्ने चाहिँ नि ध्यान पुगेको छैन कि जस्तो लाग्यो। तर हामीले यहाँको जनशक्ति, स्थानीय जनशक्तिले धेरै नै मिहिनेतका साथ यो बाटो र रानीकोट गढी जस्ता बाघभैरवका कुराहरू जस्तालाई चाहिँ नि हामीले धेरै मिहिनेतका साथ यहाँका स्थानीयहरू मिलेर काम गरेको छ।
भनेपछि अब तपाईँहरूले यो बाटो बनाइदियोस् भन्ने सन्देश।
र यो बाटो चाहिँ अब राज्यले पनि केही न केही यसमा लगानी गरिदियोस् भन्ने चाहिँ मेरो चाहना छ र यो गरोस् भन्ने मेरो सुझाव पनि हो।
हस्, यहाँलाई धन्यवाद।
मेरो नाम चाहिँ दीपक अधिकारी हो हैन। म यही पर्खालचोरबाट।
बाटोको अवस्था कस्तो पाउनुभयो?
बाटोको अवस्था चाहिँ एकदम नाजुकै छ हैन। अब यहाँको स्थानीय सरकारले पनि अब स्थानीय चाहिँ प्रतिनिधित्वले पनि अब हेर्नुपर्ने कुराहरू हुन् हैन। अब यो चाहिँ हेरेनन्, पहिला अब भोट मात्रै माग्नलाई आउँछन् यहाँ हैन। अब भोट माग्छन्, त्यसपछि उनीहरू जितेर गइसकेपछि उनीहरूलाई यसमा बाटोमा चासो दिँदैनन्। हेर्नु यो बर्खा अब हिँड्नलाई असाध्यै बहुत गाह्रो छ। म यहाँ हिलामा डुबेर यहाँ एक ठाउँ पखालिकन म आएको, यता यो बाटोमा चाहिँ डुबेर यता पखालिकन आएको हो होइन सर। अब त्यस कारणले गर्दाखेरि अब यो बाटोलाई चाहिँ सकभर अब स्थानीय नेतृत्व जुन जसले लिएको छ उसले चाहिँ राम्रो काम गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीहरूको चाहना हो सर। अब स्थानीय सरकारले चाहिँ यस्ता अब कुना काप्चामा यो भोट मात्रै मागेर भएन होइन। अब स्थानीय सरकारले चाहिँ यहाँ आएर यसको चाहिँ ध्यान दिनुपर्ने चाहिँ आवश्यकता देख्दछु म। अब यो नगरले पनि, हाम्रो यो पनौती नगरपालिकाले यहाँ चाहिँ ध्यान दिनुपर्ने आवश्यकता चाहिँ म देख्दछु सर।
पनौती सूर्यविनायक लगायत
यो बाटो चाहिँ असाध्यै नाजुकै छ होइन। अब यो पानी हिजो चाहिँ ठुलो भयङ्कर भीषण पानी पऱ्यो, त्यो भीषण पानीले बाटो चाहिँ सबै अवरुद्ध भइरहेका छन्। अब मोटरसाइकल पनि चलाउने अवस्था छैन होइन। अब हामीलाई नहिँडिकन सुख पनि छैन। त्यस कारणले गर्दा छिटोभन्दा छिटो चाहिँ हाम्रो यो नगरले चाहिँ, पनौती नगरले, यहाँका स्थानीय नेतृत्व लिनेहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यहाँको चाहिँ विकासको चाहिँ लागि चाहिँ ध्यान दिनु पर्यो, यतापट्टि चाहिँ ध्यान दिनु पर्दछ। अब हामीले भोट चाहिँ दियौँ होइन। अब भोट दिएर त्यसको चाहिँ सदुपयोग होस्, यहाँका जनताले सुख पाउन्, यहाँ चाहिँ विकासको क्रममा चाहिँ अघि चाहिँ बढ्नुपर्ने देखिन्छ। यहाँको नेतृत्व गर्नेहरूले अथवा नगरपालिकाले यहाँको चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ यहाँ।
सूर्यविनायक चोकदेखि 7 किलोमिटर दुरीमा रहेको रानीकोटतर्फ लाग्दैछौँ दर्शकवृन्द। बाटोको अवस्था यस्तो छ। फोटो आफै बोल्छ अथवा तस्बिर आफै बोल्छ भने जस्तै हेर्नुहोस् त यो दृश्य। बाटोको अवस्था यस्तो भए पनि यहाँको स्वच्छ हावापानी, सुन्दर वातावरणमा नरमाउने सायदै कमै होलान्। हो, यो बाटोसँगै लुकामारी खेल्दै यहाँको स्वच्छ वातावरणसँग रमाउँदै फुलले हामीलाई स्वागत गरिरहे जस्तै भान भयो। हो, रानीकोट पुग्न तम्सिएका यी दृश्यले धेरैलाई सहज भने थिएन। यो रानीकोट डाँडामा अवस्थित होटलहरूका सुन्दर दृश्य, यो भिलेज हाइल्यान्ड रिसोर्ट। दर्शकवृन्द, भिलेज हाइल्यान्ड सँगसँगै अन्य होटलहरू पनि छन् यहाँ। यहाँ यो बर्खाको समय भएर हो या सडकलाई नै अतिक्रमण गरेर हो, साँघुरा सडकले आवत जावतलाई पनि चकमा दिइरहेको छ। यात्रा भने असहज हुँदा हुँदै पनि आन्तरिक पर्यटक र बाह्य पर्यटक यो डाँडामा उक्लिरहेका छन्। खुसीले गदगद हुँदै यहाँ आउने जो कोही यहाँको सुन्दर वातावरण, सुन्दर दृश्य र पुराना शैलीका घर देखेर मन्त्रमुग्ध हुन्छन्। यो फुलले हामीलाई स्वागत गरिरहे जस्तै यी दृश्यले केही भनिरहेको भान हुन्छ। बाख्रा चराउन जाने र घुम्न आउने पर्यटकहरू यहाँ पुगेपछि रमाउँछन् नै। यो बाटोको दृश्य हेर्नुहोस्। यहाँ जति आनन्ददायी भए पनि यो बाटोको अवस्थाले हामीलाई भने केही प्रश्न उब्जाइरह्यो। 8 मिटर चौडाइ यो बाटो अतिक्रमणको चपेटामा परेर 2 मिटरमा खुम्चिएको छ। बर्खाको समय भएर ठाउँ ठाउँमा पहिरो, यहाँ आएको माटो र ढुङ्गा बालुको रासले यात्रा भने सहज छैन। धौ धौ गरेर रमाउँदै यात्रा तय गर्ने पर्यटकका लागि यो बाटो अहिले भने सहज छैन। माटोको रास आएर अथवा माथिबाट झरेको यो रासले पक्कै पनि यसको निकास भने खोजिरहेको छ। स्थानीय सरकार होस् या सरकारवाला निकाय, उसको भने ध्यान गएको देखिँदैन। 8 मिटरको बाटो 2 मिटरमा खुम्चिँदा यहाँ सरकारवालाले ध्यान कतातिर दिइरहेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। हो दर्शकवृन्द, यो रानीकोटको सडकको दुरावस्था हामीले तपाईमाझ जस्ताको तस्तै देखाइरहेका छौँ। राजधानीबाट नजिकैको यो पर्यटकीय स्थान जति सुन्दर छ, सरकारवालाको ध्यान नपुग्दा त्यति कुरूप पनि बन्दै गएको छ। हो, यहाँ सडक ऐन अन्तर्गत नबनेर संरचना बनाइरहँदा बाटो खुम्चिन पुगेको भान पक्कै हुन्छ। स्थानीयवासीको कुरालाई सुन्दाखेरि उहाँहरूले भनेअनुसार यहाँ कतिपयले सडक संरचना नै अतिक्रमण गरिरहेको देखिन्छ। यो दृश्यले पनि केही भनिरहेको छ। यसको समस्या समाधान अथवा यो समस्याको उजागर कहाँ नजिक छ भन्ने कुरा यो दृश्यले पनि देखाइरहेको छ। हो, यो साँच्चै 8 मिटरको बाटो हो त? यो बाटोले पनि जवाब दिइरहेको छ दर्शकवृन्द। कतै पहिरोले बाटोको छेउछाउ भत्काएको छ भने कतै भौतिक संरचना ध्वस्त भएका छन्। हो, यो दृश्यले यात्रा निकै जोखिमपूर्ण छ भन्ने पनि भान भइरहेको छ। यो स्थानसम्म पिच छ भने यो बाटोको अवस्थाले पनि रुखसहित ल्याएर रोडमा रोपेको जस्तै देखाइरहेको छ। तर यो रोपेको होइन दर्शकवृन्द, यो त निरन्तरको पानीले माथिको रुख ल्याएर सडकमा टपक्क टिपेर राखिएको जस्तै छ। यो अवस्था हेरौँ। यति जोखिमपूर्ण यात्रा मोलेर रानीकोट पुगिरहेका छन् आन्तरिक पर्यटकहरू। तर यहाँ सम्बन्धित निकायले यो बाटो मर्मत गर्न जरुरी देखिन्छ। कतै बाटो पिच भएको देखिन्छ त कतै खाल्डाखुल्डी परेर विध्वंस मचाइरहेको छ। हो दर्शकवृन्द, रानीकोटको आधा बाटो पिच भएको छ भने आधा बाटो कच्ची सडक छ। सरकारवालाले ध्यान नदिए पनि स्थानीय र ठुला होटलहरू रानीकोटमा अवस्थित भिलेज हाइल्यान्ड लगायतका केही होटलहरूको सहयोगमा यहाँ स्थानीयवासीलाई रोजगारी पनि सिर्जना गरिएको छ। उनीहरूले सडक सफा गर्ने, अवरोध भएको ठाउँमा पन्छाउने, र यात्रा अगाडि बढाउँदा बढाउँदै पनि गाडी चिप्लिनु पर्ने यो बाध्यता कहिलेसम्म हो? यहाँसम्म त पिच छ, तर यसभन्दा माथिको बाटो भने कच्ची सडक छ। 8 मिटर हुनुपर्ने यो बाटो 2 मिटरमा खुम्चिएको छ। हामीले यो जोखिमपूर्ण यात्रा छिचोल्दै छिचोल्दै रानीकोटको यात्रा तय गरेका छौँ दर्शकवृन्द। हो, यो हाइकिङका लागि पनि उपयुक्त स्थान हो। अझ यसभन्दा अगाडिको दृश्य र पछाडिको दृश्य तपाईँमाझ ल्याउने जमर्को सहित हामी आजको बसाइ भनी बिट मार्ने जमर्कोमा छौँ। आजको यात्रा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कैलाश खबर हेर्दै गर्नुहोला।